भोलि बालेन शाहले पार्टी खोलिदियो भने त्यो एउटा अर्को समस्याको रूपमा उभिदिन सक्छ, त्यसले फेरि हाम्रो चाहिँ संसदीय यात्रामा अवरोध पैदा गरिदिन सक्छ भन्ने उनीहरूले त्यो मोटामोटी क्यालकुलेसन। दुईटै मध्यावधि चाहनेहरू अहिले सरकार बनाउने खेमामा किन पुगेका छन् त भन्दाखेरि अब प्रचण्डको टाउको दुखाइ भनेको आउँदो इलेक्सनबाट माओवादीलाई कसरी जोगाउने, माओवादीको बिउ कसरी सुरक्षित राख्ने भन्ने उनको टाउको दुखाइ हुन्छ त्यतापट्टि। र अहिले जुन यो गठबन्धन बनेको छ काङ्ग्रेस एमालेको गठबन्धन, जसले अहिले 2/3 समातेको छ, यो गठबन्धन कहिलेसम्म टिक्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन। पछिल्लो समय काङ्ग्रेसका र एमालेका सांसदहरूका कुरा सुन्ने हो भने, केपी शर्मा ओलीका कुरा सुन्ने हो, गगन थापा, शेखर कोइरालाहरूका कुरा सुन्ने हो भने एउटा सङ्केत उनीहरूले के दिइरहेको छ भन्दा आउँदो इलेक्सनमा एक्लै चुनाव लड्ने भनिरहेको छ र संसदको सबसे ठुलो दल बनेर अथवा एकलौटी बहुमत ल्याएर सरकार चलाउने भनिरहेको अवस्था छ। यदि यो समानुपातिक, अहिलेको समानुपातिक व्यवस्थालाई सरकार बनाउने र गिराउने अङ्कगणितदेखि पर राख्ने हो भने 165 जना प्रत्यक्ष निर्वाचित सांसद हुन्छन् सदनमा। त 165 जना प्रत्यक्ष निर्वाचित सांसदले मात्रै सरकार बनाउने र गिराउने विषयमा भूमिका खेल्ने प्रकारको व्यवस्थामा जाने बित्तिकै काङ्ग्रेसको एकलौटी सरकार बन्छ र त्यो सरकारलाई हल्लाउन सक्ने अवस्था, त्यो सरकारलाई भत्काउन सक्ने अवस्था कसैको रहँदैन। यो कुरा कङ्ग्रेसले बुझेको छ र एमाले पनि के कुरा बुझेको छ भन्दाखेरि यदि अलिकति जोडबल लाउन सकियो भने एमाले संसदको ठुलो दल बन्न सक्छ, 90 सिट ल्याउन सक्छ अथवा 100 सिट ल्याउन सक्छ र त्यसपछि एकलौटी सरकार चलाउन पाइन्छ भन्ने उनीहरूको पनि बुझाइ छ। त यो बुझाइको कारणले गर्दा संसदका दुई ठुला दलले एकलौटी सरकार चलाउने सामर्थ्य हामीसँग छ अथवा चुनावबाट हामी त्यति अङ्क ल्याउन सक्छौँ भन्ने कुरा उनीहरूले क्यालकुलेसन गरिरहेको अवस्थामा र समानुपातिक सांसदहरूलाई राष्ट्रिय सभामा पठाउनुपर्छ भन्ने प्रकारको आवाज काङ्ग्रेस र एमालेबाटै उठिरहेको अवस्थामा एउटा देखिएको सङ्केत के हो भन्दाखेरि एउटा अनुमान लाउने ठाउँ कहाँनिर रह्यो त सम्भावनाको कुरो भन्दाखेरि समानुपातिक सांसदहरूलाई सरकार बनाउने र गिराउने खेलबाट पर राख्ने, त्यसमा उनीहरूलाई निर्णायक हुन नदिने र त्यस पछाडि मध्यावधि निर्वाचनमा मुलुकलाई लिएर जाने र मध्यावधि निर्वाचनमा मुलुकलाई लिएर जाँदाखेरि अहिले तत्काल काङ्ग्रेस र एमालेलाई राम्रै फाइदा हुने देखिन्छ, किनभने प्रचण्ड अति आलोचित भए, माओवादी एकदमै कमजोर छ, कहिले काङ्ग्रेसको काँधमा चढेर संसदमा टिकिराखेको छ, कहिले एमालेको काँधमा चढेर टिकिराखेको छ। अब काङ्ग्रेसले पनि बोक्दिन, एमाले पनि बोक्दिन भन्यो भने मधेसवादी दलहरूसँग तालमेल गरेर चुनाव लड्नुपर्ने अवस्थामा प्रचण्ड पुग्छन्। त्यो प्रचण्डका लागि खासै फाइदाजनक होला जस्तो देखिँदैन। भनिसकेपछि अहिलेको संसदमा रहेको अर्को दल रास्वपा पनि पछिल्लोचोटि जसरी गिजोलिएको छ, रवि लामिछानेको जुन व्यक्तित्व थियो, चमक थियो, त्यो जसरी ओइलाउन पुगेको छ, सेलाउन पुगेको छ, मान्छेलाई त्यसप्रति खासै आकर्षण नरहेको जुन अवस्था छ, यो कुराले गर्दाखेरि पनि काङ्ग्रेस एमालेको चाहिँ अनुमान के हो त भन्दा हामीलाई प्रत्यक्ष फाइदा हुन सक्छ, प्रत्यक्षबाट ठुलो फाइदा हुन सक्छ भन्ने उनीहरूले अनुमान गरेका छन्। त्यो अनुमान अनुसारै उनीहरूको प्रयास भनेको मध्यावधिमा जाने नै हुनसक्छ, 84सम्म कुर्छन् जस्तो मलाई लाग्दैन। किन पनि कुर्दैनन् भने किनभने भोलि बालेन शाहले पार्टी खोलिदियो भने त्यो एउटा अर्को समस्याको रूपमा उभिदिन सक्छ, त्यसले फेरि हाम्रो चाहिँ संसदीय यात्रामा अवरोध पैदा गरिदिन सक्छ भन्ने उनीहरूले त्यो मोटामोटी क्यालकुलेसन गरेका हुन सक्छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्यक्षमा 7 सिट र समानुपातिकमा 7 सिट भएको हुनाले त प्रत्यक्षको 7 सिटलाई फेरि पनि अहिलेकै हिसाबले उनीहरू आउन सक्छन् अथवा नआइदिन पनि सक्छन् भन्ने विश्लेषण हुन सक्छ त्यहाँनिर। यी सबै कुराले देखाइरहेको कुरो के हो त भन्दाखेरि काङ्ग्रेस र एमाले घुमिफिरी चाहेको चाहिँ मध्यावधि नै हो। दुईटै मध्यावधि चाहनेहरू अहिले सरकार बनाउने खेमामा किन पुगेका छन् त भन्दाखेरि किनभने संविधानमा यो सरकार बनाउने सम्बन्धी जुन व्यवस्था उनीहरूले गरेका छन् त्यो व्यवस्थाको अब धज्जी उनीहरूले नै उडाउँछन्। त्यसलाई मजाले मुसाले बिरालो खेलाए जस्तो त्यो धाराहरूलाई खेलाउँदै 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 लगेर अन्तिममा ल अब मध्यावधि गरौँ भन्नेमा उनीहरू आफैले पुर्याउनेवाला छन्। जस्तो तपाईँको अहिले उपधारा 2 बमोजिम 76 को उपधारा 2 बमोजिम सरकार बनिरहेको छ, केपी शर्मा ओलीलाई काङ्ग्रेसले समर्थन गर्ने भनेको छ। भोलि एउटा कालखण्ड, यस्तो कालखण्ड आउँछ, यो काङ्ग्रेस एमाले जानीबुझी नै निर्माण गरिदिन सक्छन्, जहाँनिर गएर केपी शर्मा ओलीको सरकारले बहुमत सिद्ध नगर्न सक्छ। त्यसपछि फेरि दुई अथवा दुईभन्दा बढी दलहरूले बहुमत प्रमाणित गरेर सरकार बनाउने खेल सुरु हुन्छ र त्यो पनि असफल गराएर संसदको सबसे ठुलो दलले सरकार बनाउने भन्ने कुरा आउन सक्छ र ठुलो दलले पनि बहुमत प्रमाणित नगर्ने अवस्था निर्माण हुन्छ। त्यसपछि फेरि कसले चाहिँ नि बहुमत पुर्याउन सक्छ त भन्ने प्रकारको एउटा मौका संसदलाई दिइनेछ र त्यहाँबाट पनि कसैले बहुमत पुर्याउन नसकेको अवस्थालाई मध्यनजर गरेर राष्ट्रपतिले चाहिँ 7 नम्बरको धारामा टेकेर अब मुलुक चाहिँ मध्यावधि निर्वाचनमा गयो भनेर घोषणा गर्नेछन्। यो चाहिँ फेरि काङ्ग्रेस र एमालेको उनीहरूकै क्रियाकलापले अथवा उनीहरूले जानेबुझी गराउन सक्ने सम्भावना देखिन थालेको छ। त परिणाम के हो त भन्दाखेरि मध्यावधि निर्वाचन हो र मध्यावधि निर्वाचनबाट काङ्ग्रेसको चाहना पनि अहिलेकै सिट ल्याएर एकलौटी सरकार बनाउने हो, एमालेको चाहना पनि अहिलेकै सिटमा अलिकति जोडबल गरेर बहुमत पुर्याएर एकलौटी सरकार बनाउने भन्ने नै छ। अब यिनीहरू दुईटाको चुनावी प्रतिस्पर्धा अथवा संसदीय प्रतिस्पर्धामा किचिने मिचिने अस्तित्व लोप हुने अवस्था चाहिँ साना दलहरूको रहन सक्ने देखिन्छ। फेरि त्यसले काङ्ग्रेस एमाले जो दुई दलीय संरचनामा जानुपर्छ भनिराखेका छन् त्यही कुरालाई फेरि सपोर्ट पुग्न सक्छ। जस्तो थ्रेसहोल्डको कुरामा गएर अड्काइदिन सक्छन् अथवा प्रत्यक्ष निर्वाचित हुने ठाउँहरूमै हराइदिनलाई भूमिका खेल्न सक्छन्। त्यसले अन्ततोगत्वा मध्यावधि निर्वाचन भएको खण्डमा त्यस पछाडिको सदनमा दुईटा दल मात्रै पावरफुल भएर बस्ने अथवा दुईटा दलको मात्र उपस्थिति हुने प्रकारले लिएर जान सक्छन्। तथापि चाहे अनुसारले नै त्यसरी नै होला भनेर भन्न चाहिँ सकिँदैन, तर निर्णायक शक्तिको रूपमा अथवा सरकार बनाउने सवालमा चाहिँ एकलौटी सरकार बनाउने हिसाबले चाहिँ त्यो प्रयासहरू हुन्छन् अथवा हुनेछन्, गर्नेछन् भन्ने कुरा देखिन्छ। प्रचण्डले विश्वासको मत नपाएपछि अब प्रचण्ड प्रतिपक्षमा बस्ने अनि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दलले समर्थन गर्ने र त्यसमा अन्य साना दलहरू जस्तो पुरानो जसपा अनि नाउपा, लोसपा र जनमत, सम्भवतः जनमत लगायतले समर्थन गर्ने भनेर समाचारहरू आइरहेको अवस्थामा अहिले केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ दुई तिहाईको सरकार बन्ने लगभग लगभग निश्चित जस्तो देखिएको छ। त काङ्ग्रेसको 88 जना सांसद छ, एमालेको 79 सांसद छ, पुरानो जसपाको सबै गरेर 12 जना छ, लोसपाको 4 जना, नाउपाको 4 जना, रेशम चौधरीको पार्टी नाउपा, अनि जनमतको 6 जना गर्दाखेरि संसदमा चाहिने दुई तिहाईको अङ्क चाहिँ सजिलै पार गर्ने देखिन्छ यो कित्ताले। र दुई तिहाई भएको खण्डमा संविधान संशोधन गर्न पाउने भन्ने कुरा छ। र प्रचण्डले आज दिएको अभिव्यक्तिले सङ्केत गरेको कुरा चाहिँ काङ्ग्रेस र एमाले माओवादीको इच्छा विपरीत अथवा अहिलेको संविधानमा माओवादीले जुन कुराहरू मुख्य गरी थोपरेको थियो त्यो कुराहरूमाथि सुधार गर्न सक्छन् अथवा परिवर्तन गर्न सक्छन् भन्ने देखिएको जस्तो छ। तर त्यसको तात्पर्य फेरि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता नै हटाउन आँटेका हुन् भनेर बुझ्नु चाहिँ हुँदैन। फेरि त्यसको तात्पर्य के हो भन्दाखेरि जो शासकीय संरचना छ, स्वरूप छ, त्यसमा परिवर्तन गर्ने, जस्तो समानुपातिक सांसदहरूलाई मन्त्री बन्नबाट रोक्ने अथवा समानुपातिक सांसदहरूलाई संसदमा बहुमत पुर्याउनुको लागि काउन्टिङ नगर्ने लगायतका कुराहरू हुन सक्छन्। समानुपातिक सांसदको सङ्ख्या घटाउने भनेर भनेको कुराहरू हुन सक्छ। त्यसै गरी पालिकाहरूको चाहिँ वडाहरूको सङ्ख्या थप्ने भनेर जुन पालिकाको पुनर्संरचनाको कुरा गरेको छ त्योहरू हुन सक्छ। यो सबै क्रियाकलापहरू अथवा यो सबै काम गरेर काङ्ग्रेस एमाले चाहिँ अहिलेको संविधानमा आफ्नो उपस्थिति देखाउने मात्रै हो। किन भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ, 63 साल जेठ 4 गते मध्यराति जसरी नेपाललाई गणतान्त्रिक धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यसबाट काङ्ग्रेस र एमाले त्यो घोषणाको अथवा यो व्यवस्थाको सहायक जस्ता मात्रै भए, निर्णायक जस्ता हुन पाएनन्। नेपाललाई गणतान्त्रिक बनाउने मामिलामा र नेपाललाई धर्मनिरपेक्ष बनाउने मामिलामा जसरी माओवादीले नेतृत्व लिएको देखियो अथवा माओवादीको एजेन्डा कार्यान्वयन भएको जस्तो देखियो, माओवादीको एजेन्डामा एमाले र काङ्ग्रेस हिँडेको जस्तो देखियो र वैदेशिक शक्तिको दबाब खरबौँ रुपियाँ खर्च गरेर उनीहरूले चाहिँ जुन प्रकारको यहाँ प्रशिक्षणहरू चलाए, जुन प्रकारका गोष्ठीहरू गरे, जुन प्रकारले उनीहरूले यहाँ आइएनजिओहरू मार्फत विभिन्न प्रकारका कार्यक्रम चलाए, त त्यो सफल भएको जस्तो देखियो। अब पश्चिमा शक्ति र माओवादीको गठजोडले अथवा राजनीतिक प्रेसर, आर्थिक प्रेसरबाट वर्तमान संविधान त बन्यो, तर यसमा काङ्ग्रेस र एमालेको भूमिका खै भन्दाखेरि यो हामीहरूको भूमिका रह्यो भने उनीहरूले देखाउन सक्ने, बोल्न सक्ने ठाउँ छैन। हो त्यो ठाउँ बनाउनुको लागि मात्रै उनीहरू अहिलेको संविधान संशोधन गर्नुपर्छ भन्ने हिसाबले अगाडि आएको देखिएको छ। त यसको मतलब गणतन्त्रलाई नै फालिदिन्छन्, धर्मनिरपेक्षतालाई नै फालिदिन्छन्, सङ्घीयतालाई नै फालिदिन्छन् भनेर बुझाइ यो बुझ्नु चाहिँ फेरि यो गलत बुझाइ हुन जान्छ। जस्तो कतिपय राजावादीहरूले अब प्रचण्ड राजासँग मिल्छन्, अब प्रचण्ड सडकमा आउँछन्, अब प्रचण्डले आन्दोलन गर्छन् भनेर भनिरहेको अवस्था छ। प्रचण्ड राजासँग मिल्न पनि जाँदैनन्, प्रचण्ड सडकमा पनि जाँदैनन्, प्रचण्ड सदनमै बस्छन्। अर्को कुरा चाहिँ राष्ट्रिय परिचय पत्रको कुरा हो। जस्तो अहिले तपाईँको यो बाढी पहिरोको कारणले गर्दा राष्ट्रिय परिचय पत्र बनाउने कार्य स्थगित गर्ने र वृद्ध भत्ता लिनको लागि अथवा पेन्सन लिनको लागि अनिवार्य नचाहिने भनेर सरकारले भनिरहेको छ। यो कस्तो लाजमर्दो यिनीहरूको चाहिँ चरित्र देखिन्छ भने सरकारलाई मन लागेको बेला अनिवार्य गरिदिने, सरकारलाई मन नलागेको बेलामा अनिवार्य नगरिदिने प्रकारको यो चाहिँ कस्तो भन्दा मन लाग्दी प्रकारको भयो क्या। जब तपाईसँग नागरिकता छ भने नागरिकताले काम गरिराखेको ठाउँमा परिचय पत्रको आवश्यकता के हो भन्ने कुरा अहिलेसम्म सरकारले पुष्टि गर्न सकेको छैन। अब भन्नको लागि सबै विवरणहरू एउटै ठाउँमा राख्ने भनेर भनेको छ, त्यसको लागि त नागरिकतालाई नै अपग्रेड गर्दा हुन्छ। अहिले जुन नागरिकता हामीले समातिराखेका छौँ त्यसैलाई डिजिटलाइज गरेर परिचय पत्रमा समेटिएका सबै सुविधाहरू नागरिकतामा समेटिदिन सकिन्छ। त्यो छुट्टै कागजपत्र बनाउनु पर्छ अथवा छुट्टै कार्डकै आवश्यकता पर्छ भन्ने कुरा छैन। र दोस्रो कुरा के हो भन्दाखेरि जब तपाईँको संविधानले राष्ट्रिय परिचय पत्रको बारेमा बोलेको छैन र नागरिकतालाई नै नेपाली राष्ट्रको, नेपाल राष्ट्रको नागरिक हो, नेपाली राष्ट्रियता बोकेको नागरिक हो भन्ने कुरा प्रमाणित गर्ने कागजपत्रको रूपमा मानेको छ भने त्यसपछि जनतालाई दुःख दिनको लागि यो परिचय पत्र भन्ने कुराको आवश्यकता चाहिँ पुष्टि हुँदैन, एउटा कुरा। दोस्रो कुरा, अनिवार्यतामा लगेर जस्तो भोलि तपाईँको जग्गा कारोबार परिचय पत्र नभई हुँदैन भनिदिन सक्छ। तपाईँले कारोबार सुरु गर्नुभयो, व्यापार सुरु गर्नुभयो, परिचय पत्र नभई गर्न मिल्दैन भनिदिन सक्छ। राजस्व तिर्नलाई परिचय पत्र अनिवार्य भनिदिन सक्छ। जागिर खानलाई परिचय पत्र अनिवार्य भनिदिन सक्छ। उच्च शिक्षा हासिल गर्नलाई, प्राविधिक शिक्षा हासिल गर्नलाई अनिवार्य भनिदिन सक्छ। अब अहिले पासपोर्ट बनाउनलाई अनिवार्य भनेर भनेको छ, वृद्ध भत्ता र पेन्सनको अनिवार्य भनेको थियो तर हटायो भने यसलाई अलिक व्यवस्थित ढङ्गले लानु पर्यो। एउटा त अनिवार्य त छैन, यसै पनि छैन, नागरिकता भएपछि स्वतः बुझिने कुरा हो होइन। दोस्रो कुरा के हो भन्दाखेरि लादिने भन्दा पनि समय सीमा निर्धारण गरेर यो समय सीमापछि चाहिँ हामी यसलाई चाहिँ यसरी लिएर आउँछौँ है भन्ने कुरा जनतालाई चाहिँ पूर्व जानकारी गराएर त्यो समय सीमाभित्र तपाईँहरूले चाहिँ परिचय पत्र बनाइसक्नुहोस् भनेर चाहिँ त्यसरी लिएर गयो भने अलि राम्रो र सहज हुन्थ्यो होला। अनि यति गतेदेखि लागू गर्छौँ, यति गतेभित्र बनाइसक भनेर त्यो चाहिँ प्रेसर दिने काम, दबाब दिने काम, धपेडी गराउने काम चाहिँ यो चाहिँ गलत काम भइरहेको छ।